अघि हामीले हलिउडको कुरा गरेको थियौँ नि त है, त्यही भएपछि अब यो हलिउडको यो पार्ट पनि गफ नगरी हुन्छ जस्तो लागेन मलाई, होइन? अघि अलिकति टच गर्नुभयो तर हामीले धेरै लामो कुरा गरेनौँ। प्ली बार्गेनको कुरा कि होइन,
ए ओके, हो।
यो गऱ्यो भने यति सजाय घटाइदिन्छु, यो गऱ्यो भने यति सजाय घटाइदिन्छु, योभन्दा अर्को ठुलो क्रिमिनललाई ल्याइदियो भने तिम्रो सजाय तिमीलाई के अरे अझ हामीले सुन्ने शब्द त्यो इम्युनिटी नै दिन्छु भन्ने खालको कुराहरू जुन अझ प्ली बार्गेन जेनरली भन्छौँ हामीले, होइन? यो प्ली बार्गेन भन्ने कुरा चाहिँ नेपालमा चाहिँ हुन्छ पब्लिक प्रोसिक्युटर र डिफेन्सको बिचमा?
प्ली बार्गेनिङ चाहिँ हामीले एकदम त्यो अमेरिकन टाइपको सिस्टम चाहिँ हामीले अप्नाएको छैनौँ, होइन?
हजुर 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 हजुर।
सुरुवात त्यहाँबाट भयो। प्ली बार्गेनिङलाई चाहिँ अहिले तपाईँको वर्ल्डभरिको धेरै जस्तो क्रिमिनल जस्टिस सिस्टमले एडप्ट गरेको छ, होइन?
ओके ओके
तर आफ्नै कन्डिसन्सको आधारमा एडप्ट गरेको छ कि।
ओके। कस्तो हाम्रो चाहिँ?
अब हाम्रो चाहिँ जस्तो हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सेन्टेन्सिङमा केही त्यसलाई हामी रेमिसन भन्छौँ, सजायमा छुट दिने।
हजुर। ए
जस्तो अमेरिकन सिस्टममा के हुन्छ, उनीहरूले चार्ज बार्गेनिङै गर्न सक्छन् है। तिमीलाई जस्तो म अब उनीहरूको के हुन्छ भने मैले भने त्यो अलिकति हाइली क्रिमिनलाइज टाइप अफ पनि त्यहाँको सिस्टम भनेर एकैचोटि तिमीले 20वटा काउन्टको तिमीले ल भाइलेट गरेको छ भनिदिन्छौ कि। हाम्रोमा त बरु दुई तिनवटासम्म बढीमा चार्ज लगायो भने दुई तिनवटा लाउँछन्, तिनीहरूले त एकैचोटि 20वटा चार्ज लगाइदिन्छ। जस्तो प्रहरीकोमा अब के अरे क्वेसन सोद्धाखेरि क्वेसन नसोधेको, एड्रेस भन्नु पऱ्यो नभएको भन्दाखेरि के अरे त्यो क्रिमिनल त्यो इन्भेस्टिगेसनलाई सपोर्ट एजेन्सीलाई ढाँटेको के गरेको यसो हुन्छ नि हेर्दाखेरि त्यसलाई अनेक चार्जहरू एकैचोटि लगाइदिन सक्छ कि। अब त्यस्तोमा कुन चार्जमा जाने भनेर त्यसमा प्ली बार्गेनिङ त्यो एउटा के भन्छ त्यसलाई गेम, त्यो सिचुएसन कस्तो बनाइदिएको हुन्छ भन्दाखेरि त्यहाँ अब जस्तो अमेरिकन सिस्टममा चाहिँ 95% चाहिँ त्यहाँ चाहिँ प्ली बार्गेनिङबाट सेटल हुन्छ। अब इमेजिन गर्नु, त्यहाँको क्रिमिनल केस 95% सेटल हुन्छ। जुन हामीले देखेको ट्रायलहरू हुन्छ नि, जोनी डेपको ट्रायल होस्, अब त्यस पछाडि गएर ट्रम्पको ट्रायल होस्, होइन, त्यो हामीले देखेको ट्रायलहरू चाहिँ के हो भन्दाखेरि वास्तवमा तिनीहरूले ट्रफी ट्रायल भन्छ कि, तिनीहरूले ट्रफी ट्रायल भन्छ कि अमेरिकन सिस्टममा। त्यो देख्नेले मात्रै सपोर्ट गर्न सक्छ कि, त्यो देखिने मात्रै हो क्या ट्रायल। अनि हामीले त्यहाँ जस्तो गरेर को यहाँको सिस्टम पनि सकिँदैन, किन हाम्रो केस लोडै यति छ कि हरेक केसलाई त्यही लेभल अफ इम्पोर्टेन्स दिएर पनि साध्य हुँदैन। अब उनीहरू चाहिँ स्टेटको रिसोर्सकोमा धेरै सिरियस छन्। हाम्रोमा चाहिँ के हो भन्दाखेरि हामीले पनि अब मुद्दा कसरी कम गर्नुपर्छ भनेर हामीले लागु औषध ऐनमा पनि राखेका थियौँ केही स्पेसल क्राइमहरूमा चाहिँ, जहाँ चाहिँ अरू कोही प्रतिवादीहरूको अलिक सङ्गठित प्रकृतिको अपराधहरू हुन्छ नि, जस्तो अब मानव बेचबिखनमा पनि हामीले राखेका थियौँ 64 सालमा, लागु औषध ऐनमा पनि राखेका थियौँ, त्यस पछाडि ब्याङ्किङ अफेन्समा पनि राखेका थियौँ, किनभने त्यहाँभित्रको इन्साइडर जस्तो अब डिलिङ भयो ब्याङ्किङभित्रको अफेन्सहरूमा भयो भने कसले गरेको थियो भन्ने कुरा थाहा पाउनको लागि पनि त्यसो नर्मली कुरा त इन्भेस्टिगेसनबाट थाहा पाउनु सक्दैन, त्यस्तो विशेष उसमा राखेको थियो।
हजुर।
अहिले चाहिँ हामीले कोडमै राखेका छौँ त्यसलाई चाहिँ। हिजो त्यो राखेर पनि धेरै प्रयोग भएको थिएन भन्दा पनि हुन्छ, नगण्य रूपमा मात्रै अख्तियारले एउटा दुइटालाई सरकारी साक्षीहरू बनाएर राखेछ, नभए प्रायः चाहिँ त्यो नगण्य रूपमा मात्रै थियो प्ली गर्न। अहिले चाहिँ क्रिमिनल कोडमा हामीले चाहिँ यो सजायमा छुट भनेर बार्गेनिङ भनेर त्यो वार्ता त हामीले त्यहाँ पनि हुन्छ भनेर राखेका छौँ, निर्देशिका पनि बनाइसकेका छौँ। त्यसमा चाहिँ हामीले 25%सम्म छुट दिन सक्ने, यदि मैले चाहिँ म साबित भयो भने, होइन मैले मारेको हो, मनसाय प्रेरित हत्या गरेँ, मैले उसलाई मलाई रिस उठ्यो, मैले यो आधारमा मारेको हो भनेर, अनि मैले ल मलाई यस्तो छुट पनि दिनुपर्छ भनेर त्यो कन्भर्सेसन र रेकर्ड भयो भने त्यो छुट पनि दिन सक्ने 25% त्यहाँ छुट भयो। अन्यको कारण भने जस्तो अन्य कुनै अपराध भएको छ र अरू प्रतिवादीहरूलाई छ भने हामीले 50%सम्म छुट दिन सक्ने, सङ्गठित अपराधहरूमा चाहिँ सायद 75%सम्म पनि छ होला, होइन, सम्पत्ति शुद्धिकरणमा पनि केही छ। अब तर त्यो चाहिँ अहिले चाहिँ लगभग जस्तो एक्सपेक्टेड जब, किन अब अहिले त कति भयो, 5 वर्ष 6 वर्ष पुग्न लाग्यो संहिता आएको, त्यसको आधारमा जति एक्सपेक्टेड रूपमा भूमिका भएको छ, तर अहिले ट्रेनिङहरू बढ्दैछ। अनि फेरि अरू इकोसिस्टम भन्छ नि, अब वकिलबाट पनि त्यही सपोर्ट हुनु पऱ्यो, होइन, अरूतिरबाट अब कोर्टबाट पनि त्यस्तै सपोर्ट हुनु पऱ्यो, अनि अरूतिरबाट पनि सपोर्ट भएन भने फेरि यो अलिकति चालु गराउन गाह्रो पर्छ, किन सरकारी वकिल आफैले किन बढी रिस्क लिन्छ जस्तो पनि फिल हुँदो रहेछ क्या उनीहरूलाई।
त्यही त्यही।
त्यो हाम्रो एउटा नन प्रोसिक्युसन रेट
यसै पनि प्ली त फेरि उताबाट आउनु पऱ्यो नि, होइन र?
उसैले अब उसलाई आउनु पर्यो, होइन।
अँ।
अनि त्यस पछाडि फेरि अनि अब अनुसार प्रहरीहरूले पनि त्यसलाई त्यत्तिकै त्यही नजरमा यसलाई चाहिँ मुद्दा कम कसरी गराउन सकिन्छ, इन्भेस्टिगेसनलाई कसरी सहज बनाउने भन्ने तरिकाले हेर्नुपर्ने हुन्छ कि। त्यहाँ पनि किन छुट दिने भन्ने त्यो एउटा माइन्डसेटको प्रब्लम पनि हो जस्तो लाग्छ, होइन। माइन्डसेटको प्रब्लम पनि हिजो हाम्रो कल्चर जुन थियो बढी अभियोजन गर्ने कल्चर, त्यसले गर्दाखेरि फेरि मलाई बढी किन, तर केही हाम्रो साथीहरू जो आफ्नै हाम्रै साथीहरूले पनि आफू जिल्लामा जाँदाखेरि केही उहाँहरूले आफ्नै प्रयासमा केही राम्रो सक्सेस पनि भएको छ, होइन।
ओके।
अहिले 25-30वटा केस सायद राम्रै पनि भएको छ होला।
तर अब यसले गर्दा सबै अमेरिकन सिस्टम जस्तो हामी 95% जाने त होइन, एटलिस्ट हामीले 10-15% पनि अहिलेको मुद्दा चाहिँ प्ली बार्गेनिङमा गयो भने चाहिँ होइन, हाम्रो केसको कोर्ट लोडको लागि पनि केस लोड कम हुन्थ्यो होइन। त्यस पछाडि गएर प्रतिवादीलाई पनि फाइदा हुन्थ्यो होइन, उसले 25-30% 50%सम्म छुट पाउन सक्ने हुन्छ। त्यसको पनि कन्डिसन सबैले पाउने होइन, फेरि पहिला एकचोटि पाइसकेकोले पनि पाउँदैन होइन, पहिलो पटकको कसुरदार हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब यसलाई सफल कसरी बनाउन सकिन्छ भनेर अब बन्ला बिस्तारै। अब न यङ एटर्नीहरूले आएर चाहिँ बढी लिड गर्छन् कि जस्तो लाग्छ, किन नयाँ सिस्टमले चाहिँ अलिक यङले बढी लिड गर्छन् जस्तो लाग्छ मलाई चाहिँ।